म पदम गुरुङ सिक्लेसी। आज पनि म तपाईहरुको समक्ष फेरि एउटा भिडियो लिएर आउँदैछु। आज २०८३ साल श्रावण महिनाको १० गते चिउली पाचे तमु समाज पोखराले आफ्नो समाजघर चापापानी पोखरामा ४२औं स्थापना दिवस तथा वार्षिक साधारण सभा धुमधामसँग मनाएको छ। उक्त कार्यक्रमको केही भागहरू मैले मेरो भिडियो मार्फत देखाउँदैछु, कृपया स्वीकारिदिनु होला। धन्यवाद।
नमस्ते सम्पूर्णलाई। ल, आज चिउली पाचे तमु समाजको
धेरै धेरै शुभकामना छ जिजु।
ल, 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 ल।
निरोगी र सुस्वास्थ्य हुनु। तर त्यो चारजना ग्रुपमा चाहिँ छोरालाई म एकदम मिस गर्दैछु। चारजनाको ग्रुपमा छोरा पनि हुनुपर्ने थियो। म चाहिँ एकदम मिस गर्दैछु।
नेक्स्ट टाइममा।
ल, ल, ल।
नमस्ते।
ल, ४२औं स्थापना दिवसको शुभकामना सबैजनालाई। हाम्रो चिउली पाचे तमु समाजको यो स्थापना दिवसमा सबैजना आउनुहोला, हामीसँग इन्जोय गर्नुहोला।
धन्यवाद छ है ल सबैलाई ल।
42 साल कति तै हो?
42 साल, 42 साल।
42 साल तै हो। ल, ल। 42 सालको सबैलाई शुभकामना।
ल, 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 ल। बहिनी नमस्ते।
नमस्ते। ल, हाम्रो चिउली पाचे तमु समाजको ४२औं स्थापना दिवसको सम्पूर्ण नेपालभरि देश विदेशमा रहनुहुने सम्पूर्णलाई एकदम हाम्रो कार्य समिति साथीहरूदेखि ल्याएर सदस्य साथीदेखि सबैलाई एकदमै धेरै धेरै शुभकामना व्यक्त गर्दछु है। धन्यवाद।
नमस्ते। ल, बाजेलाई नमस्ते गर त। नमस्ते, अध्यक्षज्यू।
नमस्ते।
यसो एउटा दुईटा शब्द।
जुठो हातमा छ त।
के नि हुँदैन, मैले तलदेखि
ल। सबैलाई नमस्कार छ। एकदमै सबैलाई हाम्रो चिउली पाचे तमु समाजको ४२औं स्थापना दिवसको हार्दिक शुभकामना छ। सबैजना आइदिनु होला, सबैजना आएर हामीलाई साथ सहयोग दिनुहोला। यो स्थापना दिवस हाम्रो पर्व हो, हामी चिउली पाचेको समाजको सदस्यहरूको पर्व हो। त्यही कारण यो पर्वमा सबै आइदिनु होला। यी भात खान आउनुहोस्, अनि त्यसपछि कार्यक्रम गरौँ, रमाइलो गरौँ है त।
ल, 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 धन्यवाद।
नाचगान गर्नलाई यहाँ सबै तयार छ है।
तयार छ।
एकदम राम्रो नाच्नुपर्छ है।
एकदम राम्रो।
राम्रो नाच्नुपर्छ पदमले आज।
अनि कान्छालाई पनि धेरै धेरै बधाई छ। नाच्न पनि नाचेछ, काम पनि गरेछ, भिडियोग्राफी पनि गरेर पुरा एकदमै चाहिँ हाम्रो समाजको चाहिँ इतिहासलाई यसरी राखेछ है तिमीले। एकदमै धेरै धेरै तपाईँको युट्युब अझै प्रगति होस्, सबैले हेर्नुपर्छ।
ल, ल, thank you काका, thank you.
हो चाहिँ।
यता हेर्नु त मेरो आमा। हेलो। हजुर। हेलो फुपू। खै वा? सिला, सिला माया। सिला माया, सिला माया। नमस्ते मेरो भाउजू। हजुर, नमस्ते, नमस्ते। नानी नमस्ते।
नमस्ते।
नमस्ते, नमस्ते। हजुर, हजुर।
नमस्ते। आयो ल, आयो ल, बाबा ल। भाषा भाषा। बाबा।
सबैले हेलो गर्नु पर्यो। नमस्ते राजा, नमस्ते।
साथीहरू, फेरि पनि स्वागत गर्न चाहन्छु। हाम्रो कार्य समितिको साथीहरूले समाजको सदस्यहरूको नवीकरण शुल्क उठाइरहनु भएको छ। हरेक वर्ष यसरी नै प्रत्येक चिउली पाचे तमु समाजको सदस्यहरूसँग नवीकरण शुल्क रु 500 उठाउँदै आएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
तमुधी नेपालको वरिष्ठ उपाध्यक्ष सुबेदार मेजर श्री श्रीप्रसाद गुरुङज्यू आइपुग्नु भएको छ। उहाँलाई चिउली पाचे तमु समाजको तर्फबाट धेरै धेरै स्वागत छ।
नमस्कार दाइ, हजुर नमस्कार।
ल के कसो हो? नमस्कार नमस्कार नमस्कार।
हेलो बहिनी, नमस्ते।
नमस्कार।
हेलो।
सानो मान्छेलाई।
यो हाम्रो 42औं स्थापना दिवस बार्षिक साधारण सभा र चौथो अधिवेशनमा तपाईँ र उहाँको धर्मपत्नी विष्णु गुरुङको तर्फबाट आजको यो समाजले पिउने पानीको प्रायोजन गर्नुभएको छ तपाईँहरूको जानकारीको लागि। र साथै कार्यक्रमको उत्तरार्धतिर गर्मी अलि बर्दाश्त छ, आइसक्रिमको व्यवस्था पनि गरिएको छ। यो आइसक्रिमको सौजन्य गर्नुभएको छ समाजको अध्यक्ष क्याप्टन शमशेर गुरुङज्यू र उहाँको धर्मपत्नी केशकुमारी गुरुङज्यूको तर्फबाट आइसक्रिमको सौजन्य गर्नुभएको छ। तपाईँहरू चाहिँ आइसक्रिम तपाईँहरूको आफू बस्ने ठाउँमै ल्याउनुहुनेछ। कृपया धैर्य भएर बसिदिनु होला। धन्यवाद।
नमस्कार,
नमस्कार, स्वागत छ मेरो छोरीलाई।
भिडियो थोरै गरिदिनु, अतिथि आउँदै हुनुहुन्छ, आउनुभयो उता उता। हाम्रो तमुसीहरूको बिचमा स्वागत छ यङ अध्यक्षज्यूलाई। नमस्कार, स्वागत छ, स्वागत छ।
आराम हुनुहुन्छ?
नमस्ते।
नमस्ते।
साथीहरू, अहिले हाम्रो चिउली पाचे तमु समाजको आजको प्रमुख अतिथिज्यू आइपुग्नु भएको छ। यसपटक पोखरा महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री सन्तोष बास्तोलाज्यूलाई हामीले यसपटक प्रमुख अतिथिको रूपमा पाएका छौँ। उहाँलाई चिउली पाचे तमु समाजको तर्फबाट धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। धन्यवाद।
अब म सुबेदार कर्णबहादुर गुरुङ सभाध्यक्षको अनुमतिले कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आजको यस सम्मानित सभाको सभाध्यक्ष गरिदिनु हुन समाजका अध्यक्ष क्याप्टन शमशेर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। आजको प्रमुख अतिथि सन्तोष बास्तोलाज्यू, वडा नम्बर 12 को वडा अध्यक्ष, उहाँको सहयोगमा आर्थिक वर्ष 2081/82 मा यो समाज घरलाई रु 6 लाख रुपैयाँ व्यवस्था गरिदिनु भएको थियो। त्यो 6 लाख रुपैयाँले हाम्रो अधुरो रहेको यो समाज घरको ट्रस्ट अगाडि बढाउन सफल भयौँ र त्यसपछि चिउली पाचे समाजलाई रु 5 लाख रुपैयाँ मिलाइदिनु भएको थियो र यो हाम्रो समाज घरको ट्रस्ट त्यसरी पुरो भएको थियो। म आजको प्रमुख अतिथि आदरणीय सन्तोष बास्तोलाज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिमा हाम्रो छिमेकी गाउँ ताङतिङको सुबेदार मेजर श्री प्रसाद गुरुङज्यू, हाल तमोधी नेपालको वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, हुनेवाला तमोधीको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि यो आँधी खोला फेन्सी सञ्चालक सुरेन्द्रमान श्रेष्ठज्यू, उहाँले 2082 को पुस 15 ल्होछारमा तमोधीले आयोजना गरेको झाँकी र्‍यालीमा चिउली पाचे तमु समाज प्रथम भइरहँदा 100 थान ढाका टोपी प्रायोजन गर्नुभएको थियो। उहाँलाई हामीले विशेष अतिथिको रूपमा निम्त्याएका थियौँ, तर उहाँ अहिले अनुपस्थित हुनुभएको रहेछ। उहाँ आएपछि उहाँलाई पनि म पुनः आसन ग्रहण गराउनेछु। उहाँलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको धर्मपत्नी आमा समितिको सल्लाहकार हुनुहुन्छ दिदी बुद्धिमाया गुरुङलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थापक सदस्य क्याप्टन उमरध्वज गुरुङज्यू यदि उपस्थित हुनुहुन्छ भने आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सायद अस्वस्थको कारण उहाँ उपस्थित हुनुहुन्न होला। निवर्तमान उपाध्यक्ष W2 Balbahadur गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निवर्तमान सचिव आदरणीय डबल बहादुर दाईलाई पनि म आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खिमा गुरुङ बहिनी, गोर्खाली रेडियो 106 मेगाहर्जको स्टेसन म्यानेजर बहिनी, यदि बहिनी पनि आइपुगेको छ भने कृपया आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अध्यक्षलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वीरध्वज गुरुङ, दुधपोखरी ताङतिङ समाजको अध्यक्ष वीरध्वज गुरुङलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको रिप्रेजेन्टेटिभ गर्दै हाम्रो हिरो, फिल्म खेल्ने हिरो हाम्रो स्वर्गीय मन्त्रीजङ गुरुङज्यू आउनुभएको छ। मन्त्रीजङ गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ दुधपोखरी तमु समाजको उपाध्यक्ष हुनुहुन्छ। समाजका उपाध्यक्ष क्याप्टन लोचन गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्न लागि अनुरोध गरेँ।
द्वितीय उपाध्यक्ष भाइ एक प्रसाद गुरुङलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गरेँ। आमा समितिको अध्यक्ष बहिनी विष्णु कुमारी गुरुङलाई पनि म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सुनमाया गुरुङ, उपाध्यक्ष आमा समितिलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सल्लाहकार कर्णेली पदम शोभा गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो सिग्लेस गाउँको आइडल या हाम्रो गुरुङ समुदायको आइडल आदरणीय गोरे दाई गमबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गोरे दाई छाउदो नाचको निर्देशक हुनुहुन्छ उहाँ। केही समयपछि हामीले उहाँको छाउदो नाच गोरे गुरुङ युके नामको युट्युब च्यानलबाट चिउली पाचे तमु समाजले उहाँको च्यानलमा गएर सिग्लेस गाउँले अस्ति भर्खर भिडियो गरेको छाउदो नाच पनि हामीले हेर्न सक्नेछौँ। खेमा कुमारी गुरुङ बहिनी र विनिता विनोद थापा सुब्दार जङ्गप्रसाद गुरुङलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुब्दार जङ्गप्रसाद गुरुङज्यू। त्यसपछि मनमाया गुरुङ दिदी, मनमाया गुरुङ दिदीलाई पनि म आसन ग्रहण गरिदिनुको लागि निवेदन गरेँ। सल्लाहकार मेनबहादुर गुरुङज्यू, मेनबहादुर गुरुङ दाईलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गरेँ। त्यसपछि सल्लाहकार खिम कुमार गुरुङलाई पनि म, उहाँ हाम्रो चेली समाजको स्वास्थ्य आशा कोषको दाता हुनुहुन्छ, दाईलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहेँ। त्यसपछि हाम्रो सल्लाहकार खुसमान दाई, आजको यो हामीले पिउने पानीको प्रायोजन गर्नुभएको छ उहाँले, उहाँको धर्मपत्नी र उहाँको तर्फबाट हाम्रो समाजलाई आजको यो गर्मी मौसममा पिउने पानीको प्रायोजन गर्नुभएको छ। खुसमान दाईलाई पनि म आसन ग्रहण गर्नलाई निवेदन गरेँ। हाम्रो लक्ष्मी गुरुङ बहिनी, यो उहाँ चाहिँ कोषाध्यक्ष तमु संस्कृति प्रतिष्ठानको बनिसक्नु भएको रहेछ। अनि यो मादी गाउँपालिकाको अतिथि दानश्री गुरुङ, हाम्रो निवर्तमान अध्यक्ष स्वर्गीय गुमन ध्वज, क्याप्टेन गुमन ध्वजको धर्मपत्नी दानश्री गुरुङ आमा यदि उपस्थित हुनुहुन्छ भने आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो हाम्रो समाजको सबभन्दा ज्येष्ठ नागरिक भन्दा फरक नपर्ला, छन् त उहाँभन्दा पनि माथिको उमेर पनि होला, तर उहाँ चाहिँ 95 वर्ष पुगेर पनि अझैसम्म मर्निङ वाकमा चल्न सक्नुहुन्छ। आदरणीय बुबा रणबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले मर्निङ वाक गर्दै हुनुहुन्छ भने बरु हामी जान्नौँ, 95 वर्ष पुग्नुभयो बुढो, अझै पनि मर्निङ वाकमा हिँड्नुहुन्छ। हिजो तेलो भएर पयाँ पोखर मै सुक्दम भए अझै आयु लामो होस्, भगवान्सँग कामना गरौँ। अनि पदमाया गुरुङ अध्यक्ष पाल्चेली चेलीबेटीलाई पनि म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यो फुलको माला लाउने मान्छेहरू अलिकति सूची भइरहेको जस्तो लाग्छ। विष्णु कुमारी गुरुङ अध्यक्ष धब्रङथर रिजर्भ चेलीबेटी, आजको हाम्रो यो पानीको प्रायोजन गर्नुहुने दिदी विष्णु कुमारी गुरुङ कोही बज्यो, कोही बज्यो? विष्णु कुमारी गुरुङलाई पनि म आसन ग्रहण गर्नलाई अनुरोध गरेँ। गिरिमाया गुरुङ अध्यक्ष धब्रङथर गैरीथर क्रमश चेलीबेटी, हाम्रो निवर्तमान अध्यक्षको धर्मपत्नी गिरिमाया। राजकुमारी गुरुङ नानीकाली, नानीकाली खाइमाका। अनि उमर सुब्बा गुरुङ, उमर सुब्बा गुरुङलाई पनि म क्रमश चेलीबेटीको अध्यक्षको हैसियतले आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो यो नायब सुब्दार सुरबहादुर गुरुङज्यू, छाउदो गुरु नायब सुब्दार दानबहादुर गुरुङ, यो आए दाना, यो सिग्लेस गाउँ भन्नाले गुरुङ समुदायबाट लोप हुँदै जान लागेको छाउदो नृत्यको छाउदो गुरु, यो छाउदो भन्ने चिज पनि हामीले 1-1.5 महिना चाहिँ महारत हासिल गरेको छ। त्यही व्यक्तिले मात्र त्यो गुरु गर्न सक्ने खालको अवस्था देखियो। दुईजना छाउदो गुरु हामीसँग।
अर्को 84 वर्ष भर्खर प्रवेश गर्दै हुनुहुन्छ हाम्रो समाजको सदस्य आदरणीय वीरबहादुर, क्याप्टेन वीरबहादुर गुरुङ सोतीलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ढिके परिवारको अध्यक्ष हुनुहुन्छ उहाँ, ढिके परिवारको अध्यक्ष हुनुहुन्छ उहाँ, 84 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। हाम्रो नन्दराज दाईलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सँगमा बालसिंह भाइलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। बालसिंह भाइको परिवारको वर्णन गर्नुपर्दा म आफूलाई गर्व लाग्छ। बालसिंह अहिले एकछिनपछि आउनुहुन्छ होला। 5 भाइ, 3 भाइ अमेरिकामा, 1 भाइ हङकङमा, 1 भाइ चाहिँ गाउँमा बाबा आमाको बाइक पूजा गरेर बस्नुभएको छ। उहाँको पनि 2 भाइ छ र हङकङमा, 2 बहिनी छोरी अमेरिका पुगिसकेको छ। उनीहरूको परिवारको वर्णन गर्दाखेरि म आफूलाई एकदम गर्व फिल हुन्छ। हाम्रो कफरेल गुमनध्वज गुरुङ, कफरेल गुमनध्वज गुरुङलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रुबिलाल दाई आयो। रुबिलाल 82 वर्ष पुग्नुभयो, बिचरा 1-1.5 महिना त झ्याउँदो प्रेसिडेन्ट गर्दै आउनुभएको थियो लगातार। समाजको यस्तो सामूहिक कार्यहरूमा हमेसा अग्रसर भएर समाजलाई योगदान दिँदै आउनुभएका हाम्रो रुबिलाल दाईलाई पनि म आसन ग्रहण गर्न लागि निवेदन गर्न चाहेँ। अब अक्षय कोष, शिक्षा अक्षय कोषदाताहरूलाई जोड्न गइरहेको छु। सुबेदार पदमबहादुर गुरुङलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लील शोभा गुरुङ, हाम्रो समाजको सदस्य सुबेदार दिलबहादुर गुरुङको, लाल प्रसाद गुरुङ लङसिबा, यो क्याटोबाट आए भाइ, स्लो मोसनमा जहाँ पनि पुग्नुहुन्छ उहाँ, बिस्तारै बिस्तारै हिँड्नुहुन्छ स्लो मोसनमा। बिचरा त्यो जमानामा सिक्लेसबाट पोखरा फुटले हिँडेर आउने जाने उसलाई त्यो दिनको याद आएर फोहोर पहोर साल मात्रै ऊ चाहिँ पोखराबाट आधा बाटोसम्म गाडीमा गयो रहेछ, त्यहाँदेखि फेरि म यही बाटो हिँडेर जान्छु भनेर खरु खरु सिक्लेस पुगेको रहेछ क्या हाम्रो दाइ। 17-18 वर्ष होला, पुरानो दिनको यादहरू बेसीतिर लेखबेसी गरेको मान्छे। मनु गुरुङ बहिनी, बुबा केश बहादुर र आमा वीरमय गुरुङको नाममा समाजमा 1 लाख रुपियाँको शिक्षा अक्षय कोष राख्नुभएको छ। बहिनी मनु गुरुङ, यदि तपाईँ उपस्थित हुनुहुन्छ भने आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। श्री गुरुङ, अर्को केश बहादुर गुरुङको छोरा, यो सबै सिंगापुर लामै बाउ केश बहादुर दाईको नाममा रु 1 लाखको शिक्षा अक्षय कोष आएको छ। विष्णु कुमारी गुरुङ, भूतपूर्व प्रधान पञ्च डुमार बहादुर गुरुङको धर्मपत्नी माइजू विष्णु कुमारी गुरुङलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तमु संस्कृति प्रतिष्ठानको अध्यक्ष भाइ श्रीजन गुरुङ, मैले पहिले नाम पुगेको थिएँ, अहिले उहाँ यहाँ आइपुग्नु भएको छ। भाइलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अहिलेको यो हाम्रो समाजमा जो नाच नाचिरहेको छ त्यसको नृत्य निर्देशक भान्जी रूपा गुरुङलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि निवर्तमान कोषाध्यक्ष दाई अनरी सुबेदार मेजर घनबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्न, राष्ट्रको सम्मानको लागि राष्ट्रगान बजाइदिनुको लागि म हाम्रो यो म्युजिक सिस्टमको बाबुलाई अनुरोध गर्न चाहन्छु र तपाईँहरू कृपा गरेर एकछिन राष्ट्रको सम्मानमा राष्ट्रिय गानको लागि उभिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
कुल 1 मिनेट हुनेछ। सुरु।
धन्यवाद। हाम्रो चिउली पाचे तमु समाजको अध्यक्ष, सरी, सचिव सुबेदार कर्णबहादुर गुरुङ तथा यो कार्यक्रम सञ्चालकज्यू, चिउली पाचे तमु समाजको 42औँ स्थापना दिवस, 14औँ अधिवेशन र सम्मान कार्यक्रम र यो साधारण सभाका सभा अध्यक्षज्यू तथा हाम्रो चिउली पाचे तमु समाजका अध्यक्षज्यू, त्यस्तै प्रकारले हाम्रो आज यहाँको हाम्रो यो कार्यक्रमको प्रमुख व्यक्तित्व यसै पोखरा महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष, युवा नेता, अहिलेको जमानालाई बुझ्न सक्ने युवा नेता, होनहार नेता, हाम्रो वडा नम्बर 12 का वडा अध्यक्ष सन्तोष बास्तोलाज्यू, साथमा हाम्रो यो समाजलाई अति माया गर्नुहुने, हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएको हाम्रो तमुधि नेपालका अध्यक्ष, वरिष्ठ उपाध्यक्ष श्री प्रसाद गुरुङज्यू र रेडियो गोर्खालीका रेडियो स्टेसन म्यानेजर, अत्यन्तै हाम्रो समाजलाई माया गर्नुहुने बहिनी सीमा गुरुङज्यू, सरी, साधारण सभा र यो 14औँ अधिवेशन तथा सम्मान कार्यक्रममा तपाईँ सम्पूर्ण यहाँ पाल्नुभएको छ। तपाईँहरू सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट, म क्याप्टन लोककृष्ण गुरुङ र समाजको तर्फबाट हार्दिक हार्दिक स्वागत, स्वागत भन्न चाहन्छु। त्यसपछि बीचबीचमा हाम्रो चिउली पाचे तमु समाजको कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ राम्रो राम्रो नाचहरू देखाएर तपाईँहरूलाई यो मनोरञ्जन पनि गराउनेछ। साथै साथमा हाम्रो उता किचनतिर तर्फ खाजा बन्दैछ, सबैजनाले खाजा खुलेपछि खाजा खाने होला, खाजा खाइदिनु होला, खाजा नखाइकन कोही पनि नगइदिनु होला। साथमा यो गर्मीको समयमा यो आइसक्रिमको पनि बन्दोबस्त गरेको छ। आइसक्रिम अघि नै सचिवज्यूले बताइसक्नु भएको छ। तपाईँहरूलाई यही आफ्नो ठाउँ ठाउँमा आफ्नो सिटमा नै आइसक्रिम आइपुग्नेछ र यो आइसक्रिमको चिसोको आनन्द पनि लिनुहुनेछ भन्ने म आशा गर्दछु। र फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको सम्पूर्ण सम्पूर्ण चेलीबेटी, अतिथि महानुभावहरू सम्पूर्ण सम्पूर्णलाई फेरि एकपल्ट स्वागत, स्वागत, स्वागतम भन्दै मेरो यो स्वागत मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
अब कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि दीप प्रज्वलन गरिदिन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र
धन्यवाद वडा अध्यक्षज्यू।
हाम्रो समाजघरको कान्छा, अब बिचरा समाजघरमा जो प्रवेश गर्ने कान्छा कान्छी भनेर चाहिँ बोलाएको बोलाइ गर्छ। जस्तोसुकै कार्यक्रम भयो भने सामान उसैले थाहा हुन्छ। यहाँ प्रत्येक मान्छेको मुखबाट कान्छा कान्छा भनेर नाम आउँछ। यति ठुलो एरिया छ, सरसफाइ गर्नु उहाँबाट सम्भव पनि छैन। बेला बेलामा हामी आएर पनि साथ दिन्छौँ। फेरि पनि यो इलाकालाई उहाँले अहिलेसम्म राम्रोसँग हेरचाह गरेर सरसफाइमा ध्यान दिएर समाजलाई चाहिँ योभन्दा अगाडि सम्मान गरिसकेको रहेछ। समाजले फेसबुक मार्फत चाल पायौँ र समाजले पनि कमसेकम अलिकति हौसला अफजाइ होस्। यो नेपाली लोक नृत्य क्षेत्रमा, लोक नृत्यको क्षेत्रमा 3 दशकदेखि योगदान दिँदै आएको उहाँको कामलाई कदर गर्दै समाजले पनि आज।
नमस्कार सम्पूर्णलाई धन्यवाद। चिउली पाचे तमु समाजका सचिव, आजको यस कार्यक्रमका सञ्चालक श्री कर्णबहादुर गुरुङज्यूलाई। 2042 सालमा जन्मिएछौ, तर मलाई थाहै, 2042मा जन्मिएछौ, तर मैले थाहा पाइन, जब हाम्रो भेट भयो तिमी यस्ती थिएन। 2042मा जन्मिएछौ, तर मैले थाहा पाइन, जब हाम्रो भेट भयो तिमी यस्तो थिएन। फेरिँदैछ तिम्रो मुहार, हुँदैछौ तिमी अब्बल। फेरिँदैछ तिम्रो मुहार, हुँदैछ तिमी अब्बल। सन्तान तिम्रो भएर होला मेहनती र सबल। म रहुला नरहुला, म रहुला नरहुला, तर तिमी अनन्त रहिरहनु। म रहुला या नरहुला, तर तिमी अनन्त रहिरहनु। अटल अमर बनी जताततै छाइरहनु। उन्नतिको पाइला तिम्रो यसरी नै लम्किरहोस्, चिउली पाचे तिमी नाम यसरी नै चम्किरहोस्। चुनौती तिम्रा धेरै होलान्, चुनौती तिम्रा धेरै धेरै होलान्, गर्नु है तिमीले सामना। 42औँ स्थापना जीवन दिनको असीम शुभकामना। 42औँ स्थापना दिनको असीम शुभकामना। नमस्कार सम्पूर्णलाई। आज यस गरिमामय सभाका सभाध्यक्ष श्री शमशेर गुरुङज्यू, त्यसै गरी हाम्रो नेपालमा तीनटा सरकार छ। हाम्रो स्थानीय सरकारको हाम्रो 12 नम्बरको पिता आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ, श्री सन्तोष बास्तोलाज्यू। त्यसै गरी विशेष अतिथिमा हाम्रा तमुदी नेपालका वरिष्ठ उपाध्यक्ष श्री प्रसाद गुरुङज्यू, त्यसै गरी तमु पेलु सङ्घ महिलाका अध्यक्ष श्री बुद्धिमाया गुरुङज्यू, त्यसै गरी यी वर्तमान पूर्व अध्यक्ष श्री सुबेदार रणबहादुर गुरुङज्यू तथा सम्पूर्ण कार्य समिति, मैले यो सबैको नाम लिइराख्दाखेरि धेरै हुन जान्छ। त्यसैले सम्पूर्ण कार्य समितिका सदस्यहरू, सम्पूर्ण समाजबाट पाल्नुभएका अध्यक्ष र उहाँका प्रतिनिधिज्यूहरू, सम्पूर्ण चेलीबेटीका अध्यक्षज्यू तथा सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण टोलका अध्यक्षज्यू तथा सम्पूर्ण सदस्यज्यूहरू, आमा समितिका सम्पूर्ण सदस्यज्यूहरू र सल्लाहकारज्यूहरू, त्यसै गरी सम्पूर्ण यस समारोहलाई महोत्सवको रूपमा मनाउनको लागि पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो श्रद्धेय नमस्कार। आज हामी एकदमै अति उल्लासमय वातावरणमा छौँ। म आमा समितिको अध्यक्षको हैसियतले उहाँलाई म के निवेदन गर्न चाहन्छु भने 12 नम्बरमा कुनै सिपमूलक तालिमहरू, कुनै यस्तै नारी सम्बन्धी यो सचेतना तालिम अथवा मेरो समाज रहिरहोस्, अटल अजमर अमर रहिरहोस् भन्ने शुभकामना दिँदै आजको कार्यक्रम सभ्य र भव्य रूपमा सफल होस् र आउँदो आज हाम्रो अधिवेशन पनि भएको हुनाले आउँदो यो कार्य समिति एकदमै सबल सक्षम होस् भन्ने शुभकामना दिँदै 2 वर्ष कार्यकाल पुरा गर्नुहुने आजका सभानायक मेरो दाई क्याप्टेन शमशेर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म यो मञ्चबाट बिदा चाहन्छु। धन्यवाद। जय चिउली पाचे तमु समाज, जय चिउली पाचे आमा समिति, सबैको जय होस्। शुभ दिन।
अब भने म एउटा सम्मान कार्यक्रममा जोड्न गइरहेको छु। आजको यो गर्मीको लागि पानीको व्यवस्था गर्नुहुने आदरणीय समाजका सल्लाहकार खुशमान दाई र उहाँको धर्मपत्नी विष्णु कुमारी गुरुङ मञ्चमा आइदिनु होला र उहाँहरूलाई चाहिँ सम्मान गरिदिनुको लागि म मनमया दिदी र W2 निवर्तमान उपाध्यक्ष बलबहादुर दाईलाई मञ्चमा निमन्त्रण गर्न चाहन्छु। हिमाली सांस्कृतिक प्रतिष्ठानको उपाध्यक्ष, तमु राष्ट्रिय प्रतिष्ठानको हिमाली सांस्कृतिक परिषदको उपाध्यक्ष र तमु सांस्कृतिक प्रतिष्ठानको अध्यक्ष पदमा रहनुभएको रहेछ। योभन्दा अगाडि उहाँले तमुधीको शिक्षा विभाग प्रमुख भएर काम गर्दै आउनुभएको छ। हाम्रो समाजको व्यक्तिहरूले बाहिर गएर ठुलो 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 संस्थाहरूतिर चाहिँ काम गरेको देख्न पाउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ। आउने दिनहरू पनि यस्तै सबैले मान्ने कामहरू चाहिँ गरेर अगाडि बढोस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु भाइ धिमजङ गुरुङ र बहिनी लक्ष्मी गुरुङज्यूलाई।
धेरै कुरा त म पनि केही यो बल्ल सुरुवात हुँदैछ। पहिले पहिले त अलिअलि गफ दिन त आउँथ्यो। यहाँ उभिँदाखेरि त गफ गर्नु पनि मलाई त भाषण गर्नु त आउँदैन, के गर्ने, भाषै हुँदैन। एनिवे, आजको 14औँ अधिवेशनको हाम्रा आदरणीय हनेरी क्याप्टेन शमशेर गुरुङ र हाम्रो प्रमुख अतिथि हाम्रो बास्तोलाजी, बास्तोलाजी भनेपछि पोखराको त एउटा फेमसै व्यक्तिहरू हुन् र उहाँ पनि यहाँ उपस्थित हुनु पाएकोमा चिउली पाचे समाजलाई उज्यालै बनाइदिएको छ। यो कुरा स्याबास तपाईँलाई पनि। र हाम्रो प्रमुख अतिथि तमुधीका अध्यक्ष, उपाध्यक्ष, के अरे, श्री जङ गुरुङजी के हो सोचिरहेको थियो, नाम त खालि थाहा भएन। र होस्, सबै सम्पूर्ण चिउली पाचे तमु समाजका व्यक्तिहरूलाई मेरो समाजको तर्फबाट र मेरो आफ्नो व्यक्तिगतको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र चिउली पाचेको कुराहरू र गर्दा मैले केही दिन अगाडि हाम्रो छिमेकी ताङतिङ गाउँमा पनि म पुगेको थिएँ। योहरू गर्दाखेरि यो कुराहरू गर्नु पर्यो भने मैले यो कुराहरू 2 घन्टामा पनि सक्दैन। त्यस कारणले चाहिँ अहिले समयको अलिकता अभावको कारणले गर्दाखेरि म हजुरहरूलाई धेरै शुभकामना मात्रै दिन चाहन्छु। र हामीले के अरे गर्ने यो चिली पाचेको अझै उत्तरोत्तर उत्तरोत्तर प्रगतिको शुभकामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद अध्यक्षज्यू, खिलाङ तमु समाज। उहाँले यी समाजका व्यवस्थापकलाई पुस 15 को कार्यक्रममा पनि हामीले उहाँलाई निम्त्याएका थियौँ। हाम्रो समाजलाई रु 15,000 सहयोग गर्नुभएको थियो। यो तपाईँहरूलाई विदितै होला। मान्छेको धर्मपत्नीलाई पनि हामीले आसन ग्रहण गराउनु थियो। आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि म यो पानी प्रायोजन गरेको खुसमान दाई र दिदी विष्णु कुमारी गुरुङलाई एकपटक पछि आएको मान्छेलाई थाहा नहुन सक्छ। आजको पानीको प्रायोजन खुसमान दाई र विष्णु कुमारी दिदीले गर्नुभएको छ भने आइसक्रिमको प्रायोजन समाजका अध्यक्ष क्याप्टन शमशेर गुरुङ र उहाँको धर्मपत्नीको तर्फबाट भएको छ। अनि केही रकमहरू सहयोग पनि आएको छ। हाम्रो भूपू मनाइलाउरे रणबहादुर दाई सफदरको रेशमको साइला बाबा, उहाँले हाम्रो समाजको आर्थिक उन्नतिको लागि रु 15,000 सहयोग गर्नुभएको छ। उहाँलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला। यसपछि म यो शिक्षा आसिया कोषको नौने नानीहरूलाई बोलाउन चाहन्छु र शिक्षा आसिया कोष दाताहरू पनि सबै तयारी अवस्थामा बसिदिनु होला। यसपछि धेरै धेरै धन्यवाद छ नानी। एउटा गुरुङको छोरीले जिपिए 12मा साइन्स पढेर 3 भन्दा माथि ल्याएको एकदम गर्वको विषय हो क्या यो, मलाई त्यस्तो लाग्छ है। अरू विषयभन्दा विज्ञान भन्ने विषय नानीले यो आर्ट्स विषय चोइस गरेको रहेछ। उहाँको जिपिए अरूभन्दा अझै राम्रो छ, 3.49 जिपिए ल्याएको रहेछ नानीले। नानीको शैक्षिक यात्रा पनि सफल होस्, शुभकामना छ। यसपछि सुमित गुरुङलाई पुरस्कार प्रदान गर्न लागि श्री गुरुङ मञ्चमा आइदिनु होला। यसपछि दीप्ति गुरुङ, एसआई जुलप्रसाद गुरुङको छोरी, उहाँले चाहिँ ग्लोबल कलेजेटमा सीई दिनुभएको रहेछ। एकदम राम्रो जिपिए छ, 3.83 छोरी है यो। सिङ्गापुर पुलिसमा एसआई ऱ्याङ्कबाट रिटायर भएर सायद अहिले नेपालमा यता कतै यो वेलफेयर सेन्टर अफिसर बुबाले काम गर्दै हुनुहुन्छ। एकदम राम्रो जिपिए 3.83। म उहाँ यसपछि भने म नियम गुरुङ, बलबहादुर गुरुङको हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यो कुरा पहिला पनि जोडेको थिएँ। एकपटक आमा समितिले हाम्रो आशक श्रेष्ठज्यूलाई फुलको मालाले सम्मान गरिदिनु होला। पुस 15 लोसारमा 100 थान ढाका टोपी चेली पाटे समाजलाई सौजन्य गर्नुभएको थियो। त्यही कारण चाहिँ हामीले सम्झनुपर्छ। अनि अलिकति दोकान चाहिँ उहाँ पृथ्वी चोकतिर रहेछ। हाम्रो गुरुङ ड्रेसहरू सबै उहाँको फ्यान्सीमा मजाले पाउँछ।
चन्द्रमान श्रेष्ठलाई चिउली पाचे तमु समाजबाट गएको भनेर चाहिँ उहाँ गयो भने तपाईँले केही डिस्काउन्ट पनि दिनुहुन्छ होला। तपाईँले लाउने यो ग्रुपमा किन्ने कपडाहरू छ भने आमा समितिहरूले एकपटक हाम्रो समाजलाई योगदान दिएको मान्छे भनेर चेलीबेटीको चोलो सिलाउने हुन्छ, कर्मो लिने हुन्छ, घलेक लिनुहुन्छ, त्यो एकपटक उहाँ गएर उहाँको दोकानबाट ल्याइदिनुहोस् भनेर पनि म सिक्लेस समाजसँग आबद्ध सम्पूर्ण चेलीबेटीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु है।
परिवर्तन गरेको छ, ठुलो योगदान दिएको छ। यसलाई यहाँसम्म पुर्याउनका लागि जुन संस्थापकहरूको योगदान छ, म सम्पूर्ण संस्थापकज्यूहरूलाई सम्मान व्यक्त गर्दछु। त्यसो त अहिलेको अध्यक्ष आदरणीय दाइ कप्तान शमशेर गुरुङ आफैमा पनि एउटा सबल व्यक्तित्व हुनुहुन्छ, त्यसैले पनि यो समाजलाई यहाँसम्म पुर्याउनु भएको छ। मलाई लाग्छ यो समाजभित्रका अथवा यो चिउली पाचे समाज जहाँबाट उत्पत्ति भएको छ, सिक्लेसमा झन्डै 9-10 जना डाक्टरहरू हुनुहुन्छ। यस्तो ठाउँबाट यहाँहरू हुनुहुन्छ, त्यसैलाई पनि म गर्व गर्छु। र यहाँले जसरी विगतमा गोर्खाली रेडियोलाई साथ सहयोग दिनुभएको छ, म त्यो साथ सहयोगप्रति कहिले पनि कुनै दिन मैले मेरो तर्फबाट यहाँलाई त्यो नसम्झिने बिर्सिने काम हुने छैन, म सदैव सम्झिरहनेछु। र यहाँहरू सम्पूर्णलाई यो समाजको उन्नति प्रगति अझ पनि अगाडि अगाडि बढ्दै जाओस्, रात के भनिन्छ नि 2 गुणा दिनले 4 गुणा अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई यति राम्रो अवसर यहाँले प्रदान गर्नुहुने सम्पूर्ण सम्पूर्ण परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा जाँदा जाँदै आमा समितिको अध्यक्षमा अस्ति भर्खर मात्र मेरो प्रिय बहिनी विष्णु गुरुङज्यू चयन हुनुभएको छ। बहिनीको कार्य समिति पदाधिकारी तथा सदस्यज्यूलाई धेरै धेरै बधाई ज्ञापन गर्दछु। यहाँको कार्यकाल सफल रहोस् भन्ने शुभकामना सहित मेरा भनाइहरू यही अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
म आदरणीय सल्लाहकार सुबेदार चन्द्रप्रसाद गुरुङको हातबाट नानीहरूलाई पुरस्कारको राशि प्रदान गरी हौसला बढाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नारायण गुरुङ, कान्छा ठकुरी।
हाम्रो सचिव मेरो ज्वाइँ कर्णबहादुर गुरुङ, म केही समयको लागि यो माइक्रोफोन मेरो हातमा परेको छ। यो समाजको जन्मोत्सव मनाइराख्दा हामी यहाँ सबैजना धेरै हर्षोल्लास साथ उपस्थित भइरहेको छ। कार्यक्रमको सिलसिलामा अबको कार्यक्रम हाम्रो यस चिउली पाचे तमु समाजको अध्यक्ष क्याप्टेन शमशेर गुरुङको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सबैजनालाई, धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक सहसचिव अमर सुब्बा बहिनीलाई। अहिले म यहाँ बिच बाटोमा अचानक यहाँ हाम्रो अध्यक्ष भनेर चाहिँ बहिनीले पुकार्नुभयो, त्यसको पनि एउटा उद्देश्य छ, एउटा मनसाय छ। त्यस कारणले गर्दाखेरि म यहाँलाई यो बिचमा चाहिँ आएर बोल्नुको कारण यहाँ हाम्रो प्रमुख अतिथिज्यू अब केही समयको लागि जाँदै हुनुहुन्छ, यहाँ हामीबाट अर्को कार्यक्रमको लागि जाँदै हुनुहुन्छ। तसर्थ म प्रमुख अतिथिज्यूलाई नमन। हाम्रो यो कार्यक्रममा हजुरले आफ्नो समय दिएर हामीसँग यो एकदमै हाम्रो कार्यक्रमलाई उज्यालो बनाइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै म धेरै नभनिकन म आउनुको मुख्य कारण अब हाम्रो प्रमुख अतिथि जाँदै हुनुहुन्छ। हाम्रो एक दुईवटा कुरा, पहिला सर्वप्रथम त उहाँलाई धन्यवाद। अब हाम्रो चाहिँ यो संरचनाको साथसाथैमा अलिकति कमी बेसीहरू छ, त्यसको पनि हामी तपाईँलाई माग गर्नेछौँ। तपाईँको वडाबाट तपाईँले जसरी चाहिँ हाम्रो समाजलाई रु 6 लाख योजना हामीलाई पारेर यो बहुउद्देश्य ट्रस्ट सम्पन्न गर्नको लागि जसरी हजुरले योगदान दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। परिरहँदाखेरि खास गरी चाहिँ हाम्रो यो आर्गुङको बेलामा हाम्रो समाज यो विशाल 2.5 रोपनीको जग्गामा हामी चाहिँ अवस्थित हाम्रो संस्थापकहरूले जसरी योगदान दिनुभयो, त्यसको साथसाथमा अहिले यहाँ बसिरहँदाखेरि त्यो पनि अभाव भइरहेको हामीलाई महसुस भएको छ भने हामीले अर्घुङ गर्दाखेरि पितृकार्यको दोस्रो दिन तेस्रो दिनमा हामीले चाहिँ कार्य गर्दैखेरि हाम्रो यो पहिला पहिला एकदमै हामीलाई यहाँ लथालिङ जग्गा हामीलाई जे गरे पनि हुन्थ्यो, तर अहिले चाहिँ आबादी बढ्दै गएको छ। त्यसले गर्दाखेरि हामीले यहाँ यो पितृकार्यलाई अन्त्येष्टि हामीले लिभ भनेर भन्छ, त्यसको चाहिँ काम गर्दाखेरि यता तलपट्टि बच्चाहरूको पार्क बनेछ भने माथिपट्टि चाहिँ सायद त्यहाँ पानीको ट्याङ्की बन्दैछ। अब त्यो बिचको अलिकता भाग त्यहाँ चाहिँ बचेको छ, त्यो भाग पनि सायद चाहिँ पर्खाल लगाएर सायद हामी त्यो सेवा सुविधा लिनबाट पनि वञ्चित गरिदिन्छ कि भन्ने चाहिँ हामीलाई डर लागिरहेको छ। अनि त्यो बाध्यात्मक हामीले काम गर्नु परिरहेको छ। बिच बाटोमा नै मेन बाटोमा नै हामीले त्यो कामहरू गर्नु परेको छ। तसर्थ त्यो जग्गा मेरो ख्यालमा 11 नम्बर वडाको हो। फेरि पनि तपाईँले समन्वय गरेर त्यो अलिकता हाम्रो चाहिँ गुरुङ जातिहरूको यो अर्घुङको बेलामा आवश्यक पर्ने जग्गालाई यहाँहरूले यो उपलब्ध गराइदिनु भयो भने हामी आभारी हुने थियौँ।
पालिकाज्यू, यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित तमुदी नेपालका वरिष्ठ उपाध्यक्षज्यू, गोर्खाली रेडियोको स्टेसन म्यानेजर आदरणीय खिमा दिदी, विभिन्न समाजका अध्यक्ष प्रतिनिधि साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण मैले चिनेका बुबा आमाहरूप्रति म हार्दिक नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। सर्वप्रथम त म आज सम्मानित हुनुपर्ने सबै सम्मानित व्यक्तित्वहरूको उज्जवल भविष्यको कामना म व्यक्त गर्न चाहन्छु र गत भदौ 23 र 24 गतेको घटनामा हाम्रो वडा नम्बर 12 पनि अछुतो रहेन। वडा पुनर्निर्माणको लागि यस सिक्लेस पार्चे तमु समाजबाट पनि हाम्रो वडाको पुनर्निर्माणको लागि केही सहयोग, आर्थिक सहयोग भएको हुनाले म यस संस्थाका अध्यक्ष शमशेर बुवा लगायत सम्पूर्ण यहाँका पदाधिकारी साथीहरूलाई पनि हार्दिक धन्यवाद म व्यक्त गर्न चाहन्छु। साथै आज 42औँ स्थापना दिवसको अवसरमा पनि म यस चिउली पार्चे तमु समाजलाई हार्दिक बधाई र उज्जवल भविष्यको कामना पनि म व्यक्त गर्न चाहन्छु। पोखरामा थुप्रै समाजहरू छन्, तीमध्ये सदैव अग्रणी स्थानमा चिउली पार्चे तमु समाज पर्ने गर्दछ। पोखराका विभिन्न झाँकी प्रदर्शनमा भाग लिइसकेपछि पुरस्कार नलिकन कहिले पनि नफर्किने यो चिउली पार्चे तमु समाज यस संस्थाको लागि मात्र होइन कि हाम्रो वडाको लागि पनि गौरवको विषय भन्ने महसुस हामीले गरेका छौँ। र आज हामी 14औँ अधिवेशनको नेतृत्व पनि उत्पादन गर्ने हो, नेतृत्व पनि प्रदान गर्ने हो। आज शमशेर बुवाले 2 वर्ष कार्यकाल सफलतापूर्वक पार गरेर आज आफ्नो अध्यक्षको काँध मैले सुन्दैछु, लोककृष्ण बुवाको काँधमा बिसाउँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु। तपाईँहरूलाई चिन्ता पनि लाग्ला, शमशेर बुवाले कृष्णको नाम जोडिएको छ। पक्कै पनि लोककृष्ण दाईले यो चिउली पार्चे तमु समाजलाई हिँड्ने मात्र होइन कि दौडाउनेछ भन्ने मैले विश्वास मैले गरेको छु र उहाँको नेतृत्व, उहाँको टिमलाई सफलतापूर्वक अगाडि बढाउन वडा कार्यालयको तर्फबाट गर्नुपर्ने माया, प्रेम, सद्भाव, साथ मैले दिनेछु भन्ने विश्वास पनि म यहाँ राख्न चाहन्छु। अघि सीमा दिदीले भनेको कुरा कतिपयले याद गर्नुभयो गरेन, उहाँले निकै गहिरो कुरा गर्नुभएको थियो दिदीले। बुवाई त दुई जिउकी भइस भन्ने हामीले थाहा पाइन्छ। हामीले जनै पूर्णिमामा आफ्नो बुवालाई जनै मन टर्नुभयो भनेर हामीले प्रश्न गर्दैनौँ, तर दिदीबहिनीलाई राखी किनिस् भनेर हामीले प्रश्न गर्छौँ। जन्मदिनमा केक काट्ने, बेबी सावर गर्ने, राखी लगाउने यो हाम्रो धर्म, संस्कार, रीतिरिवाज, मौलिक हकभित्र पर्दैन। हामीले हाम्रो सन्तानलाई हामीले प्रयोग गरेको सम्पत्ति मात्र हस्तान्तरण गर्ने होइन, हामीले हाम्रो संस्कार, संस्कृति, मौलिक चाड पनि उहाँहरू हस्तान्तरण गर्ने हो। अघि दिदीले भन्नुभएको थियो, संविधानले पनि तीन तहको सरकारको परिकल्पना गरेको छ, एउटा सङ्घ सरकार, एउटा प्रदेश सरकार र स्थानीय सरकार। मानिस जन्मेपछि आफ्नो सुख दुःख राख्ने ठाउँ भनेको आफ्नो परिवार हो। पहिला उसले सुख दुःख साट्ने भनेको उसको परिवार हो। सोही अनुसार तपाईँहरूले आफ्नो सुख दुःख साट्ने ठाउँ भनेको स्थानीय सरकार हो। अघि लोककृष्ण बुवाले भनेको कुरा पनि मैले पोइन्ट गरेको छु। त्यहाँ जिमको वडा अध्यक्षलाई सँगै राखेर कम्तीमा पनि उहाँहरूको अर्को त्यहाँ सेलाउने व्यवस्था गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र अघि त्यहाँ आमा समूहको अध्यक्ष विष्णु गुरुङ दिदी यहाँ हुनुहुन्छ कि हुनुहुन्न, उहाँले निकै मिठो बोल्नुहुँदो रहेछ र उहाँले कविता पनि भनेको मैले ध्यान दिएरै सुने। कौशी खेतीको लागि र विभिन्न किसिमका तालिमको कुरा पनि गर्नुभयो। उहाँले मिठो बोल्नुहुँदो रहेछ। उहाँको जस्तै बोल्ने अरू साथीहरू कार्य समितिमा हुनुहुन्छ कि हुनुहुँदैन, म उहाँलाई भदौ 15 गते त उहाँहरूले गर्न खोजेको कार्यक्रमको प्रस्ताव लिएर म वडा कार्यालय आउन आग्रह गर्दै तपाईँहरूलाई एउटा कार्यक्रम म दिने घोषणा दिँदै यहाँ अब आउने लोककृष्ण दाईको टिम लगायत शमशेर बुवालाई र यहाँका सम्पूर्ण बुवा आमाहरूलाई मलाई यहाँ आएर आफ्ना केही भनाइ राख्न दिने मौका प्रदान गर्ने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै यस संस्थाको उज्जवल भविष्यको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। 12 नम्बर वडाका अध्यक्ष श्री सन्तोष बास्तोलाज्यूलाई हाम्रो समाजबाट सम्मान गरिदिनु हुन हाम्रो यस समाजका अध्यक्ष क्याप्टेन शमशेर गुरुङज्यूलाई मञ्चमा आएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फुलको माला हाम्रा उपाध्यक्ष सुबेदार क्याप्टेन लोककृष्ण गुरुङज्यूले लगाइदिनुहुन्छ र सम्मान क्याप्टेन शमशेर गुरुङज्यूले लगाइदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। यस समाजलाई 30,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद यस समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। अब यसपछि उहाँलाई यो समाजको धेरै धेरै यो समाजप्रति भएको जिम्मेवारी र यो समाजप्रति भएको एकदमै आफ्नो तर्फबाट समाजप्रति गर्नुभएको भूमिकादेखि हामी सबै आभारी छौँ भन्दै धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु।
गोरे दाइले चाहिँ पहल गर्नुभयो र दानबहादुर दाई र नारायण सिंह गुरुङ बेला बेला उहाँहरू दुईजना आएर यो छाउँदो गुरुलाई चाहिँ 1.5 महिनासम्म समाजमा चाहिँ छाउँदो प्र्याक्टिस अभ्यास गराएकोमा समाजको तर्फबाट एउटा गलबन्दीले सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समाजका अध्यक्ष शमशेर गुरुङद्वारा गलबन्दीले हाम्रो छाउँदो नृत्य निर्देशक गमबहादुर गोरे गुरुङ अनि छाउँदो गुरु दानबहादुर दाईलाई सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामना छ दाई, तपाईँहरूको सुस्वास्थ्य सदैव राम्रो रहोस्। सिक्लेस गाउँलाई एउटा आफ्नो फिल्मद्वारा, युट्युबद्वारा संसारको तमुहरूलाई चाहिँ चिनाउन सम्भव गराउनु भएको छ। तपाईँको यो युट्युबको कार्यक्षेत्र पनि अझै फलोस् फुलोस् भन्न चाहन्छु।
म निमन्त्रण
कोषाध्यक्ष आदरणीय सुबेदार मेजर धनबहादुर गुरुङलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु र सम्मान गरिदिनको लागि समाजका निवर्तमान अध्यक्ष सुबेदार धनबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। लोककुमारी गुरुङ र पदम शोभा गुरुङ पनि मञ्चमा आइदिनु होला। उहाँलाई सम्मान गरिदिनुको लागि बुद्धिमाया दिदी मञ्चमा आइदिनु होला। आमा समितिको संस्थापक अध्यक्ष र निवर्तमान अध्यक्ष लोककुमारी गुरुङ र कर्णेनी पदम शोभा गुरुङज्यू, उहाँहरूको साथ सपोर्ट, उहाँहरूको पहलमा स्त्रीले महिलाले गर्नुपर्ने ठाउँमा उहाँहरूको ठुलो योगदान छ। आमा समितिको निवर्तमान अध्यक्ष लोककुमारी गुरुङज्यू पदबाट मुक्त हुँदै गर्दा
तपाईँले लगाइदिनु दाइ, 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 तपाईँले लगाइदिनु हो।
आमा समितिको संस्थापक अध्यक्ष।
ल, खै अलि यता आउनु।
यसपछि अर्को एउटा सम्मान कार्यक्रम हाम्रो कोषाध्यक्ष पमबहादुर गुरुङज्यू र उत्कृष्ट कार्य समितिको सदस्य डमर दाइलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दाइ आउँदै मिलोस्, आउने दिनहरूमा सुख शान्ति समृद्धि साथ सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। कोषाध्यक्ष सुबेदार पदमबहादुर गुरुङज्यू पनि मञ्चमा आइदिनु होला। कोषाध्यक्ष सुबेदार पदमबहादुर गुरुङ, पमबहादुर गुरुङ, पमबहादुर गुरुङ।
यो भवन यतिकै यति ठुलो भएको होइन, यो भित्र धेरै दुःख गर्नुभएको छ। अध्यक्ष गुरुङ, सचिव गुरुङ, सचिव कर्णबहादुर गुरुङ, क्याप्टेन शमशेर गुरुङ, अध्यक्ष गुरुङ, कोषाध्यक्ष पमबहादुर गुरुङ।
उहाँले 2082 पुस 14 गतेको तमुदिहीद्वारा आयोजित अन्तर समाज झाँकी र्‍यालीमा चिउली पाचे तमु समाजले प्रथम स्थान हासिल गर्दै गर्दा हाम्रो समाजलाई 100 थान ढाका टोपी सौजन्य गर्नुभएको थियो। एकपटक हाम्रो सुरेन्द्रमान श्रेष्ठ ज्यूको भाइ अशोक श्रेष्ठ मञ्चमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। अरू यो सम्मानपत्र प्रदान गरिदिनुको लागि म तमुदिङका वरिष्ठ उपाध्यक्ष आदरणीय सुबेदार मेजर सिबी प्रसाद गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र खाजा खाँदै जाँदै क्रम बुढो नाचहरू यहाँ थुप्रै थियो। अब अलिकति म यो रकमको उसमा जानुपर्छ होला। समाज प्रवेशको दुईजना मान्छे समाज प्रवेश हुँदैछ। हाम्रो हार्पुथरको कर्मले सम्मान गरिदिन लागि म अनुरोध गर्न चाहन्छु।
नमस्ते, तपाईँहरूको आशीर्वादले है।
यसपछि ल मुख पनि मिठो गर्दै नगर्दै होइन, आइसक्रिम त खाइहाल्यो। आफू बिदाई हुँदै गर्दा यति ठुलो सम्मानित यो भव्य समारोहमा सायद लगभग 2-3 हजार मान्छेको उपस्थिति हुन्छ हाम्रो यो वार्षिक साधारण सभामा। सबै मान्छेलाई आइसक्रिम खुवाएर मुख मिठो बनाउँदै आफू पनि यो समाजको अध्यक्ष पदबाट बिदा लिँदै हुनुहुन्छ।
धन्यवाद सचिवज्यू। 42औं स्थापना दिवस वार्षिक साधारण सभा तथा चौथो अधिवेशन एवं सम्मान कार्यक्रम कोषाध्यक्ष सुब्दार पमबहादुर गुरुङ, आर्थिक वर्ष 2082/83। चिउली पाचे तमु समाजको 42औं स्थापना दिवस चौथो अधिवेशन वार्षिक साधारण सभा तथा सम्मान कार्यक्रमका सभाध्यक्ष क्याप्टन शमशेर गुरुङज्यू, आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, चिउली पाचे समाजका सल्लाहकारज्यूहरू, कार्य समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, आमा समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, युवा समितिका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, पत्रकार तथा सञ्चारकर्मीज्यूहरू लगायत सम्पूर्ण चिउली पाचे समाजका सदस्य महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। आदरणीय चिउली पाचे तमु समाजको सदस्य महानुभावज्यूहरू, म कोषाध्यक्ष सुब्दार पमबहादुर गुरुङबाट आर्थिक प्रतिवेदन आर्थिक वर्ष 2083 प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2082/83मा समाजले कुल 2,31,219 रुपियाँ आर्जित गर्न सकेको थियो र कुल खर्च 17,34,471 भएको थियो। आम्दानी स्रोतमा 271 घरको हिसाबले संस्था नवीकरणमा 1,35,000 आएको थियो। सम्मान तथा सहयोगदाताहरूबाट 2,37,505 रुपियाँ आर्जित गर्न सम्भव भएको थियो, जसमा 23 जनाले हामीले सम्मान तथा सहयोग पाएको थियो। सम्मानदाताहरूमा शर्मिला गुरुङ सापाथर बिएससी नर्सिङबाट 20,000 प्राप्त भएको थियो र श्रुति गुरुङ सापाथरबाट 15,505 पाएको थियो। 41औँ साधारण सभा श्रावणको 10 गते श्री भीमबहादुर गुरुङ धापलन्धरबाट 13,000 पाएको थियो। श्री ठमर सिंह गुरुङबाट सापाथरबाट 20,000 पाएको थियो। श्री टिकाजित गुरुङ हार्पुथर, चैन्द्रजङ गुरुङ हार्पुथर, श्रीबहादुर गुरुङ हार्पुथर र टङ्कप्रसाद गुरुङ सापाथर 3 जनाबाट 14,000 पाएको थियो। श्री होमबहादुर गुरुङ खिलाङ समाजका अध्यक्षबाट 10,000 आएको थियो। स्टाफ सार्जन मङ्सिरको 17 गते स्टाफ सार्जन वीरध्वज गुरुङ र तीर्थ गुरुङबाट सभातर्फबाट 20,000 आएको थियो। यहाँ आएर मेरो प्रतिवेदन समाप्त हुन्छ। मेरो प्रतिवेदनलाई पढेर, बुझेर, सम्झेर सबैले अनुमोदन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
अब भने म चाहिँ आजको हाम्रो विशेष अतिथि तमुदिन नेपालको वरिष्ठ उपाध्यक्ष आदरणीय सुबेदार मेजर श्रीप्रसाद गुरुङलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तिबै चु कार्यक्रम चलेबै चिलिपाचे समाज तमु समाजरबै सचिव सुबेदार कर्णबहादुर तमुलाई तिबै चु चिलिपाचे तमु समाजरबै 42औं स्थापना दिवस तथा 14औं अधिवेशनका सभा अध्यक्ष, चिलिपाचे तमु समाजका अध्यक्ष होलो मिखेबा क्याप्टेन शमशेर तमुज्यू, छलेन हाम्रो तमुदिङ नेपालकै शिक्षा संयोजक, हिमाली सांस्कृतिक परिवारकै उपाध्यक्ष, तमु सांस्कृतिक प्रशिक्षणकै अध्यक्ष र श्री कञ्चनजङ्घा स्कुलकै सञ्चालक भाइ श्रीजङ तमुज्यू, छालिन हाम्रो वरिष्ठ कलाकार गोरे भाइ, हाम्रो चिलिपाचे तमु समाजरबै निवर्तमान अध्यक्ष रणबहादुर भाइ साहब, गोर्खाली रेडियोरबै खम्बा सांस्कृतिक संयोजक क्लोरी चिबा रोप्लोटु बलबहादुर तमुज्यू र उहाँको धर्मपत्नी ओसुबा तमुज्यू, यसरी नै चिलिपाचे तमु समाजरबै निवर्तमान सचिव डमरबहादुर भाइ, छाली चिलिपाचे तमु समाजरबै संस्थापक सचिव, तमु तेलु सङ्घ केन्द्रीय पूर्व महासचिव, शिक्षाविद, गए क्लास 2 आदरणीय सोमबहादुर तमुज्यू, छाली उहाँको धर्मपत्नी तमु तेलु सङ्घ केन्द्रीय समितिकै पूर्व अध्यक्ष बुद्धिमाया तमुज्यू, छालिन गोर्खाली रेडियोरबै सल्लाहकार, तमुदिङ नेपालरबै सल्लाहकार, चिलिपाचे तमु समाजरबै संस्थापक आमा समितिरबै अध्यक्ष मेरो प्यारो बहिनी कर्नल मिसेस पदम सुब्बा तमुज्यू लगायत सम्पूर्ण ती चुर उपस्थित ताना ताना लेले छ्याज्यालो आशिमालो। तिबै चु खास कार्यक्रम विवाह वार्षिक सचिव आर्थिक प्रतिवेदन र कोषाध्यक्ष वार्षिक आर्थिक प्रतिवेदन कोषाध्यक्ष प्रगति प्रतिवेदनको ती एकदम सचिवै के वार्षिक प्रगति प्रतिवेदन सुनि, छाली कोषाध्यक्ष के आर्थिक प्रतिवेदन सुन्यौँ घेरे चिलिपाचे तमु समाज कति गर्विलो मुमे, कति सम्पन्न मुमे बिबता छाली कोही। छाली तेरे तदले तदले समय लियो याल खाइ। अन्तर तिबै चु 42औं साधारण सभा अनि चु 14औं स्थापना अधिवेशन पूर्ण सफलता कामनालाई गए ताँ झगडो थेमु। छ्याज्यालो आशिमाला। जय चिलिपाचे तमु समाज, जय तमुदिङ, धन्यवाद।
हाम्रो यो हार्मोनियम बजाउने बेल गुरुङ र मादल बजाउने यम गुरुङ पनि मञ्चमा आइदिनु होला। ल, दिनभरि गाउने मान्छेहरू, नाच्ने मान्छेहरू, बजाउने मान्छेहरू एकपटक मञ्चमा आइदिनु होला। यो पुरुष कलाकार साथीहरू, तपाईहरू पनि मञ्चमा आइदिनु होला। पुरुष कलाकार साथीहरू मञ्चमा आइदिनु होला। होइन, पुरुष मित्रहरू, पुरुष कलाकार साथीहरू मञ्चमा आइदिनु होला। यो हाम्रो हार्मोनियम वादक बेलबहादुर गुरुङ र मादल वादक यमबहादुर गुरुङ मञ्चमा आइदिनु होला।
यस्तै निकालेर फोटो खिच्नुहोस् है, फोटो।
मैले एनाउन्स गरेँ, सुन्नुभयो होला। यमबहादुर गुरुङ र बेलबहादुर गुरुङ चाहिँ गइसक्नु भएको छ। कोमल गुरुङ र आफ्नो साथीहरू, बिहान गीत गाउने लेडिज कलाकारहरू मञ्चमा आइदिनु होला।
एकदमै मद्दत गर्नुभएको छ है, साथ सपोर्ट गर्नुभएको छ। त्यस्तै प्रकारबाट किन भनिहाले तपाईँको यो कला एकदमै प्रगति होस्, उन्नति होस्।
गुरुङज्यूलाई हामीलाई यो मञ्च दिनुभएकोमा। गत असार 20 गते मात्रै चिउली पाचे तमु समाज आमा समितिको नवौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न भइसकेको तपाईँहरू सबैलाई अवगत नै छ। सो कार्यक्रममा हाम्रो निवर्तमान अध्यक्षज्यूले आफ्नो
समाजको 42औं स्थापना दिवस वार्षिक साधारण सभा तथा 14औं अधिवेशन एवं सम्मान कार्यक्रमको अवसरमा यो कदर पत्र प्रदान गरिएको छ। आउने दिनहरूमा पनि चिउली पाचे तमु समाज आमा समितिको विकास कार्यमा निरन्तर सहयोगको अपेक्षा गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यस्तै गरी निवर्तमान सदस्य 14औं अधिवेशन एवं सम्मान कार्यक्रमको अवसरमा यो कदर पत्र प्रदान गरिएको छ। आउने दिनहरूमा पनि चिउली पाचे तमु समाज आमा समितिको विकास कार्यमा निरन्तर सहयोगको अपेक्षा गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक चिउली पाचे तमु समाजको सचिव सुबेदार कर्णबहादुर आउलाई। आजको यस चिउली पाचे तमु समाज हामी सबैको मन्दिरको 42औं स्थापना दिवस साधारण सभा तथा 14औं अधिवेशन एवं सम्मान कार्यक्रमका प्रमुख अतिथि 12 नम्बर वडाका वडा अध्यक्ष सन्तोष बास्तोलाज्यू, उहाँको कार्यव्यस्तताले गर्दा गइसक्नु भएको छ। हाम्रो विशेष अतिथि आदरणीय सुबेदार मेजर श्रीप्रसाद गुरुङ, तमुरी नेपालका वरिष्ठ उपाध्यक्षज्यू, हाम्रो समाजको संस्थापक सचिव, हामी सबैको गुरु, शिक्षाविद आदरणीय पमबहादुर सर दाई, अनि त्यस्तै प्रकारबाट हामी सबैको गौरव तमु सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष एवं हिमाली सांस्कृतिक परिवारका उपाध्यक्ष सोल्टी श्रीजङ गुरुङ, अनि वरिष्ठ कलाकार चलचित्र निर्माता निर्देशक सोल्टी गोरे गुरुङज्यू, निवर्तमान अध्यक्ष आदरणीय सुबेदार नन्दबहादुर गुरुङज्यू, निवर्तमान उपाध्यक्ष W2 Balbahadur दाई, सचिव निवर्तमान सचिव डम्बरबहादुर दाई, अनि हाम्रो वरिष्ठ कलाकार आदरणीय दाई भान्जा खिमकुमार गुरुङ, सल्लाहकार मेरो कान्छा ससुरा सुबेदार जङ्गप्रसाद गुरुङ, आदरणीय दिदी बुद्धिमाया गुरुङ, तमु पेलो सङ्घ केन्द्रीय आमा समितिका अध्यक्षज्यू, दिदी सल्लाहकार मनमाया गुरुङज्यू, सल्लाहकार आदरणीय कर्णाली भाउजू पदम सुब्बा गुरुङज्यू, अनि मेरो कार्य समितिका प्रथम उपाध्यक्ष क्याप्टेन लोककृष्ण गुरुङज्यू, निवर्तमान आमा समितिका अध्यक्ष लोककुमारी गुरुङज्यू, वर्तमान अध्यक्ष विष्णु गुरुङ बहिनी, अनि त्यस्तै प्रकारबाट हाम्रो सामाजिक अभियन्ता छोरी लक्ष्मी गुरुङ, अनि त्यस्तै प्रकारबाट हाम्रो नृत्य निर्देशक भान्जी रूपा गुरुङ, अनि यस्तै प्रकारबाट मेरो कार्य समितिका सचिव मेरो औ सुबेदार कर्णबहादुर, द्वितीय उपाध्यक्ष भाइ साइला एक प्रसाद गुरुङ, हामीलाई सधैँ साथ सपोर्ट दिने सुबेदार दिलबहादुर गुरुङ, कोषाध्यक्ष पमबहादुर गुरुङ, जीत गुरुङ, त्यस्तै प्रकारबाट मैले नाम लिनलाई सायद भुलचुक भएमा गल्ती क्षमा चाहन्छु। यसरी मेरो तर्फबाट मैले जसरी नाम लिएँ त्यस्तै प्रकारबाट यहाँ उपस्थित सम्पूर्णलाई मेरो शिर निभाएर यहाँ उपस्थित हुनुभएका सबै सबैलाई हार्दिक नमस्कार। अनि आमा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू सबै सबैलाई, मेरो कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई र उपस्थित सबै सबैलाई मेरो तर्फबाट हार्दिक नमन, हार्दिक नमस्कार गर्न चाहन्छु। अब मैले 10 पेज मैले यहाँ चाहिँ केही भन्छु भनेर ल्याएको थिएँ। 4 घन्टा हाम्रो कार्यक्रमको चाहिँ ड्युरेसन भइसक्यो, समय बितिसक्यो। अझै मेरो यो सुनाइरहँदाखेरि सायद 3 घन्टा लाग्ला, तर मैले त्यसलाई छोटाउनुपर्छ किनभने बुँदा वाइज छ। यहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम एकदमै भव्य सभ्य अहिले सफलतापूर्वक सम्पन्न भएको छ। अब हामी दोस्रो सेसनतिर जाँदैछौँ र अहिले यो कार्यक्रमलाई यहीँ समापन गर्नुभन्दा पहिला म निर्वाचन मण्डलको लागि यहाँहरूसँग अनुरोध गर्दछु। त्यसको लागि उहाँ एकदमै मैले बिहान पनि फोन गरेको थियो, आदरणीय सोल्टी सिर्जन गुरुङलाई संयोजकको रूपमा मैले चाहिँ प्रस्ताव गरेको छु। त्यस्तै प्रकारबाट हाम्रो सुब्दार जङ्गप्रसाद मेरो कान्छा ससुरालाई पनि मैले अनुरोध गरेँ। अनि त्यस्तै प्रकारबाट आमा समितिका संस्थापक अध्यक्ष आदरणीय भाउजू कर्णेली पदम सुब्बा गुरुङलाई सदस्यको रूपमा 3 जनाको निर्वाचन मण्डलको रूपमा मैले यहाँहरूप्रति अनुरोध गर्दै यहाँ जति पनि डकुमेन्टहरू छ त्यो बनिसकेको छ। सदस्यता दरखास्त र चाहिँ यो शपथको बनिसकेको छ। यहाँहरूले चाहिँ त्यो मनन गर्दै म यो सभालाई, यो कार्यक्रमलाई यहीँ समापन गर्ने हजुरहरूसँग अनुमति माग्दै यो सभा यहीँ विसर्जन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु र निर्वाचन मण्डललाई यो फ्लोर दिँदै आउने कार्य समितिको कार्यकाल एकदम सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूले जति पनि मलाई साथ समर्थन दिनुभयो त्यसको नमन गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय चिउली पाचे तमु समाज।
महानुभावहरूले यहाँ आएर यो फारम लगेर भरेर बुझाइदिनको लागि अनुरोध गर्न चाहन्छु। साथै अलिकति दस्तुर पनि लाग्नेछ। अध्यक्षको उम्मेदवारी दिनुहुनेले रु 500 अनि उपाध्यक्ष लगायत सहकोषाध्यक्षसम्मका पदाधिकारीले रु 300 र सदस्यमा बस्नुहुने सदस्यज्यूहरूले रु 200 यो फर्मको दस्तुर बुझाउनु पर्ने हुन्छ र त्यो यो संस्थाको हाम्रो चिउली पाचे समाजको कोषमा जानेछ। कुनै न कुनै एउटा काम हामी यहाँबाट निप्ट्याउनेछौँ। त्यसको लागि पनि म अनुरोध गर्दै यहाँहरूले यो फारम भरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। फारम हाम्रो यहाँ अगाडि निर्वाचन समितिका सदस्य आदरणीय सुबेदार जङ्गप्रसाद गुरुङ भातसँग लिनुहुनलाई अनुरोध चाहन्छु। अनुमति लिएँ। अध्यक्ष पदको लागि निवर्तमान प्रथम उपाध्यक्ष आदरणीय सोल्टी क्याप्टन श्री लोककृष्ण गुरुङ, म उहाँलाई मञ्चमा आमन्त्रण चाहन्छु। त्यसै गरी प्रथम उपाध्यक्षमा आदरणीय सोल्टी सुबेदार दिलबहादुर गुरुङ, दिलबहादुर गुरुङ सोल्टीलाई म मञ्चमा आमन्त्रण चाहन्छु। प्रथम उपाध्यक्षमा उहाँले फर्म भर्नुभएको छ। त्यसै गरी द्वितीय उपाध्यक्षमा श्री मेनबहादुर गुरुङ, मेनबहादुर गुरुङज्यूलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। र त्यसै गरी सचिवमा पुनः दोहोरिनु भएको छ आदरणीय सुबेदार मेजर कर्णबहादुर, सुबेदार कर्णबहादुर गुरुङज्यू। त्यसै गरी कोषाध्यक्षमा पनि जो निवर्तमान अध्यक्षले एकदमै विश्वास गर्नुभएको थियो, चिउली पाचे समाजले पनि एकदमै विश्वास गर्नुभएको थियो, आदरणीय सोल्टी पमबहादुर, सुबेदार पमबहादुर गुरुङज्यू, सोल्टी पमबहादुर गुरुङज्यू मञ्चमा आइदिनको लागि अनुरोध चाहन्छु। त्यसपछि सहसचिव पदमा हुनुहुन्छ क्याप्टन हेमन्त सिंह गुरुङ, हेमन्त सिंह गुरुङलाई मञ्चमा निम्त्याउन चाहन्छु। बिची फेरि सतैजी फके तालिल्या हामीले। ल, ओके। त्यसै गरी सहकोषाध्यक्षमा बौद्ध सिंह गुरुङ, सुबेदार बौद्ध सिंह गुरुङ, स्वर्गीय बौद्ध सिंह गुरुङलाई पनि मञ्चमा आउन चाहन्छु। अब बाँकी सदस्यहरूलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। सदस्यहरूमा मैले यहाँ फर्म जसले पहिलो बुझाउनु भएको छ त्यसको नाम अगाडि राखेको छु। यसलाई पछि तपाईँहरूले चाहिँ क्रम सङ्ख्या कार्य समितिले मिलाउनु होला। श्री पदम बहादुर गुरुङ, स्वर्गीय पदम बहादुर गुरुङ, श्री वीरबहादुर गुरुङ, वीरबहादुर दाइ कता हुनुहुन्छ? ए, ल, वीरबहादुर दाइलाई मैले देखेन। त्यसै गरी श्री खम्बा सिंह गुरुङ, खम्बा सिंह गुरुङ, ए दाइ त्यही रहेछ नि, आउनु न दाइ। होइन, होइन, वीरबहादुर गुरुङ। त्यसपछि खम्बा सिंह गुरुङ दाइ, त्यसपछि बेलबहादुर गुरुङ दाइ, हाम्रो सुबेदार बेलबहादुर गुरुङ, त्यसै गरी हुमन सिंह गुरुङ, हुमन सिंह गुरुङ, त्यसै गरी फौज सिंह गुरुङ, फौज सिंह गुरुङलाई पनि मञ्चमा आमन्त्रण चाहन्छु। त्यसै गरी पेउबहादुर गुरुङ, पेउबहादुर गुरुङ, त्यसै सुबेदार मेजर जितबहादुर गुरुङ, त्यसै गरी श्री खिमरजङ गुरुङ गरेर 16 जनाको फर्म चाहिँ मेरो हातमा आएको छ र यो 16 जनाको नाम मैले उद्घोष गरेँ। अब हामी यहाँहरूलाई शपथ ग्रहण गराउँछौँ। आदरणीय सुबेदार जङ्गप्रसाद गुरुङ काकालाई उहाँहरूलाई शपथ खुलाइदिनको लागि अनुरोध चाहन्छु।
म आत्मसाक्षी राखी चिउली पाचे तमु समाज पोखराको हित र उन्नतिको लागि कसैको डर, धाम धम्की, त्रास, लोभ लालच प्रलोभनमा नपरी संस्थाको विधान 2042 को परिधिभित्र रही संस्थाप्रति पूर्ण वफादार रहने प्रतिबद्धता गर्दै यस संस्थाको आफ्नो आफ्नो पद भन्ने है पदमा रही कार्य गर्दै निष्पक्ष मन वचन र कर्मले सदा समर्पित रहँदै यसभित्र रहेको गोपनीयतालाई पालना गर्न र पद तथा गोपनीय शपथ ग्रहण गर्दछु। ल, यही हो है। ल, हवस्। आजबाट यो समस्त तपाईँहरू एउटा चाहिँ एकदमै आफ्नो चाहिँ सदस्य अध्यक्ष एकदम आजबाट तपाईँहरूको चाहिँ भयो नभन काँधमा एउटा भारी चाहिँ चढाइदिएको अवस्था हो है। त्यही भएर अब म बुढो मान्छे त्यहाँ दुध पोखरी बचत तथा ऋण सहकारीमा म आबद्ध छु, भए तापनि ताउले तात्तिए मात्रै भिड तात्तिन्छ, पद पायो भनेर होइन। तपाईँ खास गरी यो 5-6 भाइटल पोस्टको छ, तपाईँहरू ताउले हो। मेरो विनम्र अनुरोध छ, एकदमै तात्तिनुपर्छ। यो समाजलाई अझै 2 गुणा चौगुणा चाहिँ प्रमोद भन्दै म आशावादी रहेको छ। Thank you. जय चिउली पाचे समाज।